हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। तपाईँका साना छोराछोरी कहाँ छन्? उनीहरू साथीसँग खेल्दै होलान् वा दायाँ बायाँ कतै गए होलान्? यसो ठानेर टिभी हेर्दै हुनुहुन्छ भने तपाईँलाई सावधान गराउन चाहन्छु, किनकि बालबालिकाको अपहरण गर्ने समूह तपाईँको टोलमा पनि आइपुगेका हुन सक्छन्। खास गरी सहरी इलाकामा बालबालिका अपहरणको श्रृङ्खला बढेको छ। पछिल्लो महिना काठमाडौँ उपत्यकाबाट 4 जना बालबालिका अपहरणमा परे। कोहीलाई आमाको काखैबाट खोसियो, कसैलाई घरबाट चक्लेटको प्रलोभन दिएर उठाइयो, कोहीलाई घरबाट स्कुल जाने क्रममा बाटैबाट अपहरण गरियो। जब अपहरणकारीले फिरौती रकम माग गरेपछि मात्र आफ्ना छोराछोरी अपहरणमा परेको बाबुआमाले पत्तो पाए।
उपत्यकामा पछिल्लो समय बालबालिका अपहरणको घटना बढेको छ। जेठ 25 गते धापासीबाट 5 वर्षीय बालक अपहरणमा परे। 10 दिन अगाडि भक्तपुरबाट एक बालकको अपहरण भएको थियो। धापासीबाट अपहरणमा परेका बालकको प्रहरीको सक्रियताका कारण बेलैमा उद्धार भयो। बजाजको छोरा धापासीको आफ्नै घरबाट अपहरणमा परेकोमा स्वयम्भूमा माइक्रोबसमा फेला परेकाले जोगिए। त्यही दिन बेलुकी 7 जना अपहरणकारी पक्राउ परे।
आर्थिक कारणले नै गर्दाखेरि यो अपहरण गरेको देखिन्छ। अब टार्गेट कसरी, टार्गेट त्यही नै किन सेलेक्ट गर्यो भनेर भन्ने कुरा पनि अर्को अहम हुन सक्छ।
बजाज अपहरणको अभियोगमा पक्राउ परेका खेमराज खड्का, विवेक राई, निकेश तामाङ लगायतलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। अनुसन्धानमा 2 महिना अगाडि योजना बनेको खुलेको छ।
योजना थियो, योजना अनुसार यिनीहरूले पक्कै पनि योभन्दा अगाडि पूर्वाभ्यास रिहर्सल पनि गरेर आउनुपर्छ र त्यो अनुसार यिनीहरूको जुन जब डिस्क्रिप्सन छ त्यो जब डिस्क्रिप्सनमा यिनीहरूले 4 जना मान्छे भएर बच्चालाई उठायो।
भक्तपुरमा कवाडी व्यापारी राजु चौधरीको 2 वर्षीय छोरा अपहरणमा परेकोमा बालकलाई प्रहरीले भारतको मोतिहारीबाट उद्धार गरेको थियो।
2 वर्षको बच्चा किडन्याप भएको छ। बच्चाको बुवा भारतीय नागरिक हुन्, बिहारी हुन्। भक्तपुरको सूर्य विनायकमा एउटा कबाडीको व्यापार गरेर बस्ने मान्छे हुन्। उनी कहाँ केही समयदेखि 3-4 महिनादेखि कबाडका सामानहरू ल्याउने कोही रहेछन् त्यहाँ। अब त्यो व्यक्तिको को हो, नाम के हो, फोटो सोटो यताउता केही पनि छैन उसँग, बच्चाको बुवा पीडित पक्षसँग भनौँ न। 14 गतेको दिन अकस्मात त्यो बच्चा हरायो। दिउँसो 2:30 बजेको टाइममा हरायो। उनीहरूले केही समय त्यही जसले कबाड ल्याउने गरेर त्योसँग गयो भनेर भन्ने, खेल्न गयो होला भन्ने सोचेर बसे र साँझसम्म पनि नआइपुगेपछि र त्यो व्यक्ति पनि सम्पर्कविहीन भएपछि बल्ल बच्चालाई खोज्ने कामहरू भयो र 8 बजेको समयमा बल्ल त्यो सूचना प्रहरीकोमा आइपुग्यो, भक्तपुर प्रहरीकोमा आइपुग्यो।
अपहरणकारीले बालकका परिवारसँग 1.5 करोड रकम फिरौती माग गरेका थिए।
घटना भएको 2 दिनपछि बच्चाको बुवासँग कुनै एउटा नम्बरबाट फोन गरेर 2 करोड रुपियाँ दाम ऱ्यान्सम माग्ने काम भएको छ। र त्यो ऱ्यान्समको उसमा चाहिँ बार्गेन गर्दा गर्दा 2बाट 1.5 करोडमा चाहिँ झऱ्यो। तर ऱ्यान्समको कारण भने त्यो पक्कै आर्थिक कारणै हो नि।
फिरौती असुल्न प्रयोग गरेको फोनको CDR मार्फत प्रहरी अपहरणकारीसम्म पुगेको थियो। अपहरणका मुख्य योजनाकार अमलदेव भनिने भागीनारायण ठाकुरलाई बारमा पक्राउ गर्न सफलता मिलेपछि बालकको उद्धार सम्भव भएको थियो। यो अपहरणमा बालकलाई घरबाटै फकाएर भारतको सीमावर्ती रक्सौलसम्म पुर्याएर मुख्य अपहरणकारीको जिम्मा लगाउने कार्यमा बालकको बाबुकै कवाड सङ्कलन केन्द्रमा काम गर्ने राजु नामका युवक थिए। पक्राउ परेका मध्ये दिनेश सिंह नेपाल र भारत दुवैतिरका प्रहरीको सर्वाधिक खोजी सूचीका अपराधी हुन्। उनको संलग्नता 2 वर्ष अघि भएको वीरगञ्जका 21 वर्षीय युवक राजु प्रजापतिको अपहरणमा समेत रहेको भन्दै प्रहरीले खोज तलास गरिरहेको थियो। वैशाखको अन्तिम साता मधेसी मूलका अज्ञात समूहले कपनका बालक रिदमलाई अपहरण गरेका थिए। नशालु पदार्थ सुँघाएर कपनबाट अपहरण गरेका बालक बालाजुको नागार्जुन जंगल नजिक पुगेपछि अचानक होसमा आएर अपहरणकारीलाई झुक्क्याएर भाग्न सफल भएका थिए। प्रहरीले ती अपहरणकारीलाई अझै पक्राउ गर्न सकेको छैन।
अपहरण कानुनले अपहरणलाई जघन्य अपराध मानेर कडा सजायको व्यवस्था पनि गरेको छ, तैपनि रोकिएको छैन। यदि पौराणिक काललाई विश्वास गर्ने हो भने अपराधमा अपहरण शैलीको सूत्रधार दानव राजा रावणबाट भएको थियो। रावणले सत्य र निष्ठाका अनुयायी रामकी पत्नी सीताको अपहरण गरेका थिए। सीतालाई रावणको पन्जाबाट छुटाउन रामले युद्ध नै गर्नु परेको थियो र अहिलेसम्म रोकिएको छैन अपहरणको श्रृङ्खला। रामले रावणलाई अन्त्य गरे, तर अपहरणको सबैभन्दा जटिल जालो अपहरण अझै अन्त्य हुन सकेको छैन। पछिल्लो समय अपहरणकारीको गिद्धे नजर अबोध बालबालिका उप परेको छ। अपहरणकारीहरू आमा बाबुसँग अपहरणको धम्कीबाटै त्रसित हुन्छन् आम सर्वसाधारण र लुट मचाउँछन् अपराधीहरू। आवरण अनेक होलान् तर रूप एउटै, उद्देश्य फरक होला तर शैली एउटै छ अपहरणमा। जसरी माछा जालमा परेपछि उम्कन मुस्किल पर्छ, अपराधीको पन्जामा परेपछि फुत्कन मुस्किल पर्छ। कतिपय पैसा हुनेहरूले फिरौती बुझाएर अपहरणकारीबाट उन्मुक्ति पाउने प्रयास पनि असफल भएको छ। पैसा बुझाएर पीडा मात्र पाएकाहरू पनि प्रशस्तै छन्। कैयौँ अपहरण छन् जो सार्वजनिक नै भएका छैनन्। जति सार्वजनिक भएका छन् तीमध्ये अधिकांश घटनामा निर्दोष बालबालिका उप निर्दयी अपहरणकारीले आफ्नो कठोरता प्रदर्शन गरेका छन्।
2063 सालदेखि हालसम्म 31 भन्दा बढी बालबालिकाले विभिन्न आपराधिक समूहबाट ज्यान गुमाउनु परेको छ। विशेष गरी 24 भदौ 2063मा कोटेश्वरबाट अपहरित 8 वर्षीय बालक विवेक शर्मा लुइटेलको हत्यापछि बालबालिकाको अपहरण तथा हत्याका कैयौँ घटना सार्वजनिक भएका छन्। अपहरणको करिब 1.5 महिनापछि मृत अवस्थामा फेला परेका विवेकदेखि हालसम्म 30 भन्दा बढी बालबालिकाले यसरी नै अकालमा ज्यान गुमाएका छन्। 2065-66 सालमा पनि बालबालिका सुरक्षित बन्न सकेनन्। यी वर्षमा कैयौँ बालबालिका अपहरण, बेपत्ता, यौन अपराध हुँदै पार्श्विक तवरबाट हत्यासम्म गरिएका थिए। आर्थिक प्रलोभन, आपसी रिसिवी र मनमुटावका कारण अबोध बालबालिकालाई प्रमुख निशाना बनाइने गरेको घटनाक्रमले देखाउँछ। बालबालिका अपहरण हत्याका घटना बढ्दै जानुमा गरिबी, बढ्दो बेरोजगारी, बाल अधिकारका बारेमा जानकारी नहुँदा यस्ता आपराधिक घटनाहरू बढ्दै गएका छन्।
उनीहरूले बच्चा भनेको त के त सफ्ट टार्गेट हो। ठुलो मान्छेलाई अपहरण गर्न खोज्यो भने त उसले त रेसिस्ट गर्छ नि, बच्चालाई गऱ्यो भने त बच्चाले त रेसिस्ट गर्न सक्दैन, बच्चाको अरू फ्यामिलीले गर्ला। र बच्चालाई लिएर गएपछि के हुन्छ त भन्दा तपाईँलाई लिएर गयो भने तपाईँलाई के पऱ्यो भने तपाईँलाई त्यति नदुख्ला, तर तपाईँको बच्चालाई के हो भने त्यो बच्चालाई परेको पीडा भन्दा तपाईँ बढी मर्माहत हुनुहुन्छ।
व्यावसायिक गिरोहसँगै आर्थिक प्रलोभन र छिमेकी बीचको शत्रुतापूर्ण सम्बन्धले बालबालिका अपराधका शिकार बन्ने गरेको देखिन्छ। भविष्यका कर्णधारका रूपमा रहेका बालबालिकाप्रति आपराधिक समूहको यस्तो पार्श्विक क्रियाकलापले सर्वसाधारणमा आफ्ना केटाकेटीको ज्यान जोगाउने मुस्किल पर्न थालेको छ। अपहरणकारीले विभिन्न बहाना र प्रलोभन देखाएर बालबालिका अपहरण गर्ने र फिरौती रकम असुल्ने गरेको पाइएको छ। बढ्दो बालबालिका अपहरण र हत्याका घटनाले अभिभावक मात्र नभई आम नागरिकमा समेत भय र त्रासको वातावरण सिर्जना हुने गरेको छ। बिहान पढ्न हिँडेका स्कुले विद्यार्थी बेलुकी घर फर्किने हुन् कि होइनन् अथवा घर नजिकै वरिपरि खेल्न गएका छोराछोरी कहीँ उतैबाट हराउने पो हुन् कि भन्ने त्रासले आम अभिभावकमा जरा गाडेको छ।
जुन ठाउँमा मान्छेहरूको या भनौँ अझ साना अबोध बालबालिकाहरूको ग्रुप जम्मा हुने स्कुलहरू नै हुनसक्छ, स्कुल आउने जाने त्यो भ्यानहरू सवारी साधनहरू हुनसक्छ, ती उहाँहरूले पनि सुरक्षाका बारेमा सोच्नु एकदम जरुरी छ।
एक तथ्याङ्कमा दैनिक जसो 5 देखि 7 बालबालिका हराउने गरेका छन्। पछिल्लो एक वर्षको अवधिमा 3000 भन्दा बढी बालबालिका हराएका छन्। हराएका मध्ये 2000 बालबालिका भेटिएको भए पनि 1000 जतिको अवस्था अझै थाहा हुन सकेको छैन।
नेपालमा अपहरणले सङ्गठित अपराधको रूप लिएको धेरै भएको छैन। टोले गुण्डाबाट सुरु भएको अपहरण धन्दा केही वर्ष यता यति फस्टाएको छ कि यहाँ कोही सुरक्षित छैनन्। जोसुकै जुनसुकै बेला र जहाँसुकैबाट उठाइन सक्छन्। भारतीय सहर मुम्बई र दिल्लीमा झैँ नेपालमा पनि अपहरणका घटना बढ्दो छ। धेरै अपहरण छन् जो बाहिरै आएका छैनन्। अपहरणकारीलाई फिरौती बुझाई आफूलाई खरिद गर्न सक्नेहरू त भाग्यमानी होलान्, तर जोसँग हैसियत छैन उनीहरूको जीवन जीवित रहने सम्भावना कमै रहन्छ। केही अपहरणका घटना प्रहरीसम्म पनि आइपुग्छ, तर ढङ्ग नपुर्याई हुने अनुसन्धानको नतिजा कठोर बन्न सक्छ। केही घटना छन् जसमा प्रहरीले बालबालिकालाई उद्धार र अपहरणकारीलाई पक्राउ पनि गरेका छन्, तर केही अपहरण छन् जसमा भएका असावधानी मृत्युको कारण बनेको छ। देखाउँछौँ ब्रेकपछि। अधिकांश अपहरण अनुसन्धानमा अपहरणकारीको पन्जाबाट अपहरितलाई उम्काउने अनुसन्धान शैली उस्तै उस्तै हुन्छ। स्थानको पहिचान, घेराबन्दी अनि हस्तक्षेप गरी अपहरणकारी पक्राउ र बन्धक मुक्तका घटना दुर्लभ छन् नेपालमा। प्राय ठुला अपहरणका घटनाको अनुसन्धान फिरौती बुझाएर अपहरित मुक्त भएपछि मात्रै सुरु हुन्छ अनुसन्धान। कुनै सफल हुन्छन्, कुनै तुहिन्छन्। जहाँ अनुसन्धान सफल भएको छ त्यसको नतिजा अपत्यारिलो पनि हुन सक्छ।
विभिन्न आपराधिक गिरोहबाट रकम असुलीका लागि विगत केही वर्ष यता नेपालमा बालबालिका अपहरण र हत्या आपराधिक गतिविधिलाई अपराधीले व्यवसायकै रूपमा सञ्चालन गर्न खोजे जस्तो देखिन्छ। समूहबाट अपहरणमा पारिएका वा यस्तै अन्य कारणले हराएका बालबालिका सकुशल फेला पार्न भने सबैका लागि चुनौती नै बनेको छ। विभिन्न बहानामा बालबालिकालाई ललाई फकाई अपहरण गर्ने र फिरौती रकमका लागि अभिभावकबाट ठूलो रकम असुली गर्ने गरेको विभिन्न घटनाक्रम देखिएका छन्। रकम असुली पश्चात पनि कैयौं बालबालिकाको हत्या समेत गरिएको घटनाहरू पनि छन्। यसबाट ती अपराधीहरू कतिसम्म क्रूर र दानवीय हुँदा रहेछन् भन्ने देखाउँछ।
कुनै पनि अपराधीले अपराध गर्दाखेरि उसले सफ्ट टार्गेट खोज्छ है। दुईवटा कुरा ऊ गर्छ। पहिलो कुरा सफ्ट टार्गेट र अपराध गरिसकेपछि यदि आर्थिक कारणले गर्दा अपराध गरे भने बढी पैसा कहाँबाट आउँछ, कसलाई टार्गेट बनायो भने बढी पैसा आउँछ, आखिर पैसाकै लागि अपराध गरेको छ भने होइन। त यो दुईवटा कुरालाई बेसिकली उसले यो दुईवटा कुरालाई चाहिँ हेरेर अपराध गरे आउन सक्छ।
अपहरण र हत्याका यी त्रासदीपूर्ण घटनाक्रमले बालबालिकाको जीवन दिन प्रतिदिन कतिसम्म जोखिमपूर्ण बन्दै गइरहेको छ भन्ने कारुणिक दृश्य देखाउँछ।
अबोध बालबालिकाप्रति आपराधिक समूहले देखाएको दुर्व्यवहार कम्ती क्रूरतापूर्ण छैन। अपराधको असम्म थाहा नपाएका अबोध बालबालिकाको अपहरण, बलात्कार, हत्या जस्ता पार्श्विक र निर्दयीय क्रियाकलापमा संलग्न अपराधीलाई जस्तोसुकै दण्ड सजाय दिए पनि क्षम्य हुन सक्दैन।
आफ्नो परिवारभित्र पनि सबैलाई लेसन दिन जरुरी छ र अहिलेको यो जुन सोसाइटी यति कम्प्लेक्स हुँदै गइरहेछ नि, त्यसले गर्दा सुरक्षा आफ्नो घर परिवारभित्र आफू जुन जुन ठाउँमा हिँडडुल गरिन्छ त्यो ठाउँहरूमा आफ्नो लागि सबैले सुरक्षा सम्बन्धमा आवश्यक प्रिकसनरी मेजरहरू अपनाउनु जरुरी छ।
अबोध बालबालिकाको अपहरणकारी र हत्याराहरूलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनै पर्दछ, जसले आगामी दिनमा त्यस्ता आपराधिक क्रियाकलापमा संलग्न हुनु निरुत्साहित गर्न सकोस् र बालबालिकाहरूको जीव ज्यान जोगाउन यति ठूलो विपत्तिको सामना गर्नु नपरोस्।
आफूलाई जहाँसुकै लुकाउनुहोस्, चिल्ली जस्तै टपक्क टिपेर लैजान्छन् अपहरणकारीले। तपाईँको जीवनको मूल्य कति रहेछ त्यसपछि थाहा हुन्छ। यदि उनीहरूले लगाएको भाउमा आफूलाई खरिद गर्न सक्नुभयो भने ठान्नुहोस् तपाईँको जीवन सस्तै रहेछ, नत्र कैयौँ अमूल्य जीवनहरू अपहरणकारीको आहारा बनेका छन्। अपहरणलाई नियन्त्रणमा लिन प्रहरी सक्रिय नभएको होइन, तर अपराधीले आफूलाई सुरक्षित बनाउन अपहरितलाई ढाल बनाउँछन्। सास रहेसम्म जीवनको आशमा आफन्तहरू निरीह बन्छन् र दुवै पक्षलाई विश्वासमा लिएर अपरेसन गर्नुपर्ने कठिनाइका सम्भावनामा जोखिम पीडितकै हुनेछ। त्यसैले अपहरणकारीबाट बच्न सक्नु नै सबैभन्दा सुरक्षा हो। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।